जुन बिरामीलाई वीरगंज हेल्थ केयरले उपचार दिएर ट्रिटमेन्ट गरेर पेसेन्टलाई घर पठाइयो, आज आएर त्यो कुरालाई चाहिँ अर्कै रूपमा मोडेर पेसेन्टलाई चाहिँ यहाँ सेवा सुविधा नदिएको, बिरामीको चाहिँ उपचारमा लापरवाही भएको भन्ने कुरा जुन आरोप लागेको छ, यसमा चाहिँ हामी अत्यन्तै दुखी छौँ। पेसेन्ट पार्टी हाम्रो नेपालमै उपचार नगरेर हामीसँग पैसा छैन, हामीलाई डिस्काउन्ट गरिदिनुहोस्, हामी गरिब छौँ भन्ने, तर यो सबै कुराको लागि ट्रिटमेन्ट लिन उहाँहरू नेपाल छोडेर इन्डिया जानुभएको रहेछ र इन्डियामा जाँदाखेरि पनि इन्डियाको हस्पिटलको पनि रिपोर्टले नली काटिएको छ या कट भएको छ भन्ने कुनै रिपोर्ट दिएको छैन। त्यस्तो भएको कन्डिसनमा हस्पिटल पनि मेडिकल लिगल के गर्नुपर्छ, कहाँसम्म जानुपर्छ, हामीसँग पनि कम्प्लिट रिपोर्टहरू छ, हाम्रो डाक्टर साहबहरू टिमहरू हुनुहुन्छ। एउटा आउने कम्प्लिकेसन हो फिस्टुला, एउटा बसाइको भेजनल फिस्टुला भनिन्छ, भिभिएफ भनिन्छ हाम्रो मेडिकल टर्ममा। तर यसको कुनै ट्रिटमेन्ट नहुने र क्योर नहुने भन्ने कुनै प्रब्लम होइन। हामीले चाहिँ 50% यहाँबाट डिस्काउन्ट गरेर पेसेन्टलाई हामी गरिब छौँ, हामीसँग चाहिँ त्यति क्षमता छैन फुल पे गर्नको लागि भनेर उहाँहरूले रिक्वेस्ट गर्नुभयो। त्यो रिक्वेस्ट सुनेर ठिकै छ, बिरामीलाई कहिलेकाहीँ गरिबिताको पनि एउटा चाहिँ यो अस्पतालले गरिब पेसेन्टहरूको लागि पनि उद्धार गरिराखेको हुनाले हुन्छ भनेर चाहिँ हामीले लास्टमा 50%सम्म एक्सक्युज गरेर उहाँलाई डिस्चार्ज गरेको।
अहिले हामीसँग वीरगंज हेल्थकेयर हस्पिटल वीरगंज 14 की प्रशासन प्रमुख भूमिका अधिकारी हुनुहुन्छ। पर्सा बहुदरमाई नगरपालिका वार्ड नम्बर 2 ध्यानसिंह पिपरा की पूजा पटेलको शल्यक्रियाको घटनामा अहिले अस्पतालमाथि आरोप लागिरहेको छ कि यसमा चरम लापरवाही भएको छ, चिकित्सकहरूबाट यसमा ध्यान पुर्याइएको छैन र यसमा लापरवाही भएको कारणले क्षतिपूर्ति पनि दिनुपर्छ भनेर प्रशासनमा उजुरी पनि परेको छ। यस विषयमा तपाईँहरूको धारणा के छ?
नमस्ते। यो चाहिँ सरासर गलत कुरा लाग्यो हामीलाई। आज चाहिँ प्रशासनमा अचानक हामीले यो सब्जेक्टमा केही कुराहरू सुन्दाखेरिमा हामी पनि त्यतिकै दुःखद अवस्थामा दुःखी छौँ। वीरगंज हेल्थ केयरको सम्पूर्ण म्यानेजमेन्ट टिम एन्ड डक्टर चिकित्सकहरू जुन बिरामीलाई वीरगंज हेल्थ केयरले उपचार दिएर ट्रिटमेन्ट गरेर पेसेन्टलाई घर पठाइयो, आज आएर त्यो कुरालाई चाहिँ अर्कै रूपमा मोडेर पेसेन्टलाई चाहिँ यहाँ सेवा सुविधा नदिएको, बिरामीको चाहिँ उपचारमा लापरवाही भएको भन्ने कुरा जुन आरोप लागेको छ, यसमा चाहिँ हामी अत्यन्तै दुःखी छौँ। र बिरामी पूजा कुमारी पटेल बहुदरमाई पालिकाको एकजना महिला, उहाँको चाहिँ यहाँ यो अस्पतालमा अपरेसन भयो। अपरेसनद्वारा बच्चा इस्यु भइसके पछाडि बिरामीको 2 हप्ता पछाडि सामान्य ब्लड गइराखेको छ, त्यसलाई मेडिकल टर्ममा सेकेन्ड्री पिपिएच भनिन्छ। उहाँ चाहिँ यो समस्या लिएर हामी वाठामा आउनुभयो। त्यसको लागि मेडिकल म्यानेजमेन्ट गरेर हामी 1-2 दिन वेट एन्ड वाचमा पेसेन्टलाई राख्यौँ र त्यस पश्चात पनि उहाँको चाहिँ ब्लिडिङ आइराखेको छ भन्ने कुरा उहाँहरूको भनाइ र हामीले पनि चेक गर्दाखेरिमा हाम्रो डाक्टर साहबहरूले त्यो कुरा पाएर ल ठिक छ, यसको म्यानेजमेन्ट अथवा लाइफ सेभिङ प्रोसिड्युरतिर जाउँ भनेर चाहिँ यो केसलाई हामीले बच्चादानी काटेर फ्याल्ने, जसलाई हिस्टेक्टोमी भनिन्छ, लाइफ सेभिङ प्रोसिड्युरमा चाहिँ हामी प्लान गरेर पेसेन्टलाई काउन्सिलिङ गऱ्यौँ। र प्री एन्ड पोस्ट यो अपरेसन पश्चात के के कम्प्लिकेसन हुनसक्छ, म्याटर्नल कम्प्लिकेसन, आमालाई हुने सक्ने खतराहरू, धेरै ब्लिडिङ हुने अथवा पछाडि गएर अरू कुनै अन्य कम्प्लिकेसन आउन सक्ने, भेन्टिलेटरमा जान सक्ने, पेसेन्ट सिरियस हुन सक्ने, यो सम्पूर्ण कुराहरू जानकारी गराएर लिखित रूपमा मन्जुरीनामा कन्सेन्ट पेसेन्ट पार्टीलाई गराइकन हामीले चाहिँ सर्जरी गऱ्यौँ। र सर्जरीको 7 डेज पछाडि बिरामीको सकुशल अवस्थामा बिरामीलाई छुट्टी गरेर डिस्चार्ज गरेर घरसम्म पठायौँ। त्यसको 14 दिन पछाडि पिसाब अलिअलि पेसेन्टलाई पिसाब चुहिराखेको छ, पिसाब कन्ट्रोल भइराखेको छैन भन्ने कुरा उहाँहरूले लिएर आउनुभयो। जुन कुरा अपरेसन गर्नुभन्दा पहिला नै हामीले चाहिँ बच्चादानी काटेर फ्यालिसके पछाडि यो समस्या कहिलेकाहीँ कुनै पेसेन्टमा आउन सक्छ भन्ने कुरा चाहिँ जानकारी हामी पहिला नै गराइसकेको थियौँ। र यो एउटा आउने कम्प्लिकेसन हो फिस्टुला, एउटा बसाइको भेजनल फिस्टुला भनिन्छ, भिभिएफ भनिन्छ हाम्रो मेडिकल टर्ममा।
तर यसको कुनै ट्रिटमेन्ट नहुने र क्योर नहुने भन्ने कुनै प्रब्लम होइन। बिरामीको ज्यान बचाएर वीरगंज हेल्थ केयरको चिकित्सकहरूले उहाँलाई हामीले उद्धार गरेर यहाँबाट पठायौँ। तर त्यस पश्चात एउटा जुन आरोप लाग्यो वीरगंज हेल्थ केयरमाथि कि बिरामीलाई उपचार नगरिकन यहाँको डाक्टर साहबहरूले चाहिँ लापरवाही गरेर बिरामी आज यो अवस्थामा छ भन्ने सुन्न आउँदाखेरिमा हामी अत्यन्तै दुखी छौँ। किनभने कुनै पनि बिरामीलाई उपचार गर्दाखेरिमा एउटा आउने कम्प्लिकेसनलाई म्यानेज गर्ने एउटा समय हुन्छ, ट्रिटमेन्टको एउटा प्रोसिड्योर नियम हुन्छ। त्यो नियममा अगाडि बढेर हामीलाई उपचार गर्नै नदिँदाखेरि कहीँको पनि स्वास्थ्य कर्मीहरूले चाहिँ निर्धक्क भएर कुनै बिरामीहरूलाई उपचार गर्न सक्दैन, मलाई जहाँसम्म लाग्छ।
आज यसमा जिल्ला प्रशासन कार्यालयमा छलफल भएको।
र आज चाहिँ हामीलाई जिल्ला प्रशासन कार्यालयबाट खबर आएको थियो, तपाईँहरूको अस्पतालबाट एउटा यस्तो यस्तो केस भएको छ, एकचोटि तपाईँहरू आउनुहोस् भनेर हाम्रो डाक्टरको टिमहरूसहित हामी गएको थियौँ। र त्यहाँ जाँदाखेरि विभिन्न किसिमको आरोपहरू उहाँहरूले लगाउनु भयो। झुटमुटको कट गरिएको छ, पाठेघर कट गरियो, नली कट गरियो भनेर। त्यो सबै कुराको चाहिँ प्रुफ अथवा इन्भेस्टिगेसन जाँचहरूमा भिडियो एक्सरेहरू यहाँ मात्र नभएर हामीले बाहिर पनि पेसेन्टको भिडियो एक्सरे गराएको छौँ। अपरेसन पश्चात उसको नली काटिएको छ भने कुन रिपोर्टमा नली काटिएको छ, बाहिरको रिपोर्टहरूले कहाँ प्रुफ छ, यो कुरा चाहिँ हामीले पनि एकचोटि हेर्न चाहिरहेका छौँ। र यदि बिरामीलाई त्यस्तो कुनै असहजता छ, हस्पिटलले कुनै झुट बोलेको छ अथवा रिपोर्टमा त्यस्तो छ भन्ने लाग्छ भने उसले प्रुफको साथ हाम्रो रिपोर्ट र बाहिरको हस्पिटलहरूमा अथवा बाहिर गरेको भिडियो एक्सरेको रिपोर्टहरूमा कहाँ कट लागेको छ, कहाँ नली काटिएको छ भन्ने कुरा हामी पनि हेर्न चाहन्छौँ। र पेसेन्टलाई सेवा सुविधा लिएर पेसेन्टले 100% हामीसँग चाहिँ आफ्टर सर्जरी, आफ्टर डिस्चार्ज जुन रकमको कुरा आउँछ त्यसमा उहाँहरूले हामीसँग रकम माग्नु भएको थियो। तर अस्पतालको डाक्टरहरूले मेहनतको परिश्रम, उहाँहरूले गर्नुभएको पारिश्रमिक र अस्पतालको लागेको खर्च, त्यसमा हामीले एउटा मानवताको नाताले केही पर्सेन्टेज छुट गरेर पनि बिरामीलाई यहाँबाट हामी छुट्टी गरेर घर पठायौँ। तर 100% 100% चाहिँ हामीले फ्री गरेर पठाउन सकेनौँ। हामीले चाहिँ 50% यहाँबाट डिस्काउन्ट गरेर पेसेन्टलाई हामी गरिब छौँ, हामीसँग चाहिँ त्यति क्षमता छैन फुल पे गर्नको लागि भनेर उहाँहरूले रिक्वेस्ट गर्नुभयो। त्यो रिक्वेस्ट सुनेर ठिकै छ, बिरामीलाई कहिलेकाहीँ गरिबिताको पनि एउटा चाहिँ यो अस्पतालले गरिब पेसेन्टहरूको लागि पनि उद्धार गरिराखेको हुनाले हुन्छ भनेर चाहिँ हामीले लास्टमा 50%सम्म एक्सक्युज गरेर उहाँलाई डिस्चार्ज गरेको।
अनि अब यो पेसेन्ट पार्टीले यस्तो तपाईँहरूलाई उजुरी दिने, आरोप लगाउने एकहोरो हिसाबले आफ्नो दलिल किन राखिरहेको हुन्छ?
हजुर, यो वीरगंज हेल्थ केयरमा कस्तो छ भन्दाखेरि यहाँको चिकित्सकहरू, यहाँ काम गर्ने स्वास्थ्यकर्मीहरू न दिन न रात भनी 24 घन्टा खटेर यहाँका हरेक जनताहरूलाई सेवा सुविधा हामी दिँदै आइराखेका छौँ र दिइराखिएको पनि छ अहिले पनि। तर यसमा सबैको बुझाइ एउटै नहुँदो रहेछ। जो बिरामी यहाँबाट बाँचेर छुट्टी भएर घर गएर अहिले घुमिरहेछ, खाइरहेछ, उपचार पाएर ऊ जीवित छ, उसको बच्चा जीवित छ भने यो अफवाह फैलिएर एउटा अस्पताललाई झुटमुटको बदनामी कसरी गर्ने, एउटा प्रोफेसनमा कसरी दाग लगाउने भन्ने कुरा चाहिँ यो बाहिरी मान्छेहरूको सोच जस्तो लाग्यो हामीलाई।
अहिले त्यो पेसेन्टको कहाँ उपचार भइरहेको छ र त्यसमा हामी सुनेछौँ कि 3-4 लाख रुपियाँ लागिरहेको छ त्यो अस्पतालले दिनुपर्छ अरे।
बिरामी हामीले डिस्चार्ज गरेको एक हप्ता पछाडि उहाँले अलिअलि मलाई पिसाब चुहिराखेको छ भन्ने जुन समस्या लिएर आउनुभएको थियो, त्यो समस्याको लागि नेपाल सरकारले तोकिएको अस्पताल पाटन अस्पताल, मेडिकल काठमाडौँ मेडिकल हस्पिटल, यो हस्पिटलहरूमा यो सर्जरीको लागि एकजना योग्य डाक्टर हुनुहुन्छ जुन नेपाल सरकारले तोकिएको छ। त्यो ठाउँमा सेवा सुविधा लिँदाखेरिमा फ्री अफ कस्ट उहाँको ट्रिटमेन्ट र पेसेन्ट पार्टीको लागि लजिङ फुडिङको पनि सेवा भएको कारणले हामीले उहाँ त्यो पेसेन्टलाई रेफर गरेको थियौँ, तपाईँ यो सम्बन्धी ट्रिटमेन्टको लागि यो ठाउँमा तपाईँ जानुपर्छ र जुन एउटा पेसेन्टको जुन कम्प्लिकेसन छ त्यो कम्प्लिकेसन अपरेसनको 3 महिना पछाडि मात्रै यसको उपचार अथवा सर्जरी हुन्छ। त्यो भएको कारणले उसलाई टाइम अवधि र हस्पिटलमा हामी कन्ट्याक्ट गराएर यो पेसेन्टलाई हामीले सम्बन्धित ठाउँमा यहाँ जाने भनेर यहाँबाट पठाइएको थियो। तर उहाँहरू हाम्रो देशमा उपचार नलिएर बाहिरी अन्य ठाउँहरूमा गएर यो अस्पताललाई बदनाम गर्नको लागि हामी फलानु फलानु ठाउँमा गएको थियौँ अथवा हामी यसरी हाम्रो यो लेभलको खर्च भयो, हाम्रो खर्च क्षतिपूर्ति गर्नुपर्छ भन्ने उहाँहरूको मेन चाहना छ।
तपाईँहरूले लिगल लडाइँ लड्न तयार हुनुहुन्छ?
हजुर, हामी एकदम तयार छौँ। कुनै पनि व्यक्तिको अस्पतालका स्वास्थ्यकर्मीहरू, डाक्टर साहबहरूले चाहिँ ज्यान बचाउनको लागि गरेको योगदान र रिपोर्ट रेकर्ड सबै कुरा रहँदा रहँदा पनि र कुनै पनि व्यक्तिले उपचार लिने क्रममा डाक्टर साहब तपाईँ जे गर्नु छ बिरामी बचाइदिनुहोस् भन्ने र बिरामी बचिसकेपछि बिरामी घर गइसके पश्चात यसरी मानसिक एउटा टर्चर, एउटा मान्छेलाई चाहिँ मानसिक यातना, एउटा प्रोफेसनलाई दाग लाउने खालको कुरा जुन चाहिँ उपचारमा लापरवाही छ, चिकित्सकहरूको लापरवाही, अस्पतालको लापरवाही भनेर अचानक प्रशासनसँग हामीलाई पुग्नु पर्दाखेरि चाहिँ हामीलाई आज धेरै नै दुःख लागेको छ।